नमस्कार सेवारो च्यौपाखा। आज चाहिँ धिमाल जातिको चाहिँ यो जात्री मेला भएकोले यहाँ हरेक वर्ष हाम्रो गणेश धिमाल दाईले चाहिँ हामी जस गाउँ सबैलाई खुवाउनुहुन्छ र म पनि आज खानु आएको, केही गर्नु होइन, म चाहिँ खानु आएको होइन। यहाँ देख्न सक्नुहुन्छ सबैजना हुनुहुन्छ। यहाँ हाम्रो ठुलो दिदी खाँदै हुनुहुन्छ दिदी। ल यहाँ हाम्रो भाउजू, यता बोजू, ल खाँदै हुनुहुन्छ। ओ हाम्रो गणेश दाइले त ल मासु काट्दै हुनुहुँदो रहेछ। खाइसक्यौ तिमीले? के खायौ? भुजा र सब्जी खायौ? गणेश नै भाउजू बिजी हुनुहुन्छ आज। उहाँ दिदी चाहिँ हाम्रो गणेश भाउजूको भदैनी रहेछ। ल हाम्रो खाना पनि आइपुग्यो। अब हामी खा ल गणेश दाइ कमाएर खाइ पनि सक्यो। मजाले मासु भुजा सबै खाइयो। अब यता हामी अमृत फुपा र म जस मिठो गरेर खाइयो नि अमृत फुपा।
भुँडी फुल्लिने गरी खाइयो, साह्रै मिठो, एकदम दामी।
अब सम्झना ल लागेको ल ल हामी अब लागेको मजाले खाइयो लाग्यो। अब म के भन्न चाहन्छु भने अर्को साल चाहिँ अरू धिमालले पनि मलाई इन्भाइट गर्नु है यस्तो जात्री मेलाको बेला चाहिँ। हाम्रो गणेश दाईले मात्रै जहिले बोलाउनुहुन्छ। यहाँ हुनुहुन्छ हाम्रो कार्की दाई, नरबहादुर कार्की दाई। दाई केलाई कसलाई पर्खिनु भएको दाई?
दुधवाला ग्वालालाई
दुधवाला को? हाम्रो गणेश गौतम दाई।
गणेश गौतम
जहिले ढिलो गर्नुहुन्छ गणेश दाईले, जहिले।
जहिले
बिचरा हेर्नु त यहाँ बुढो पाका मान्छेलाई पर्खाएर रुङ्गाएर। कति पो रुङ्नु भएको दाई तपाईँले यहाँ?
10 मिनट भयो होला।
10 मिनट मात्रै? मैले जाँदा झनै आधी घन्टा भयो जस्तो लाग्यो त होइन?
होइन,
उहाँ चाहिँ हाम्रो नरबहादुर कार्की दाई, उहाँले चाहिँ जहिले पनि दुध ल्याउनुहुन्छ। उहाँले चाहिँ हाम्रो ग्वाला दाई गणेश गौतम ग्वाला, दुधवालालाई ग्वाला भन्छ। सफारी गणेश गौतम दाईलाई पर्खिराख्नु भएको छ। गणेश दाई चाहिँ कतिखेर आउने हो थाहा छैन। अरू बेला कति बजे आउनुहुन्थ्यो गणेश दाई?
4 बजे
4 बजे।
4:50 बजे।
हाम्रो कार्की दाई जहिले पनि आउनुहुन्छ, दुध बेच्नुहुन्छ। कति बेच्नुहुन्छ दाई?
बिहान बेलुका गरी
10 लिटर, 7 लिटर? दाइले चाहिँ बिहान बेलुका गएर 7 लिटर बेच्नुहुन्छ। यत्तिको ऊ चाहिँ गर्नुपर्ने हुन्छ है दाइ, व्यवसाय भन्दा पनि व्यापार चाहिँ गर्नुपर्ने हुन्छ होइन? मान्छेलाई इन्कम त चाहियो नि, इन्कम बिना त बाँच्न सकिँदैन।
केही त गर्ने।
गर्नु पर्यो, गर्नु पर्यो। अब चाहिँ म जाँदैछु डाँडोल चोकतिर। डाँडोल चोकतिर म जाँदैछु। मसँग यहाँ छ क्यामेरा, यहाँ छ मोबाइलको ब्याग। अब मलाई कस्तो देखिरहेको छ। अब म चाहिँ डाँडोल चोक जान्छु। आज म जस गाउँको भ्लग गर्दैछु, गाउँलाई चाहिँ सबैलाई समेट्नेछु। अस्ति चाहिँ डाँडोल चौबिसे टोल, आज डाँडोललाई हल्का समेट्नेछु। हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। म के के देखाउँछु, धेरै थोरै, सबै त देखाउँदिनँ, धेरै थोरै देखाउँछु, हेरिदिनु होला माया। ठ्याक्क अहिले यो डाँडोल चोकमा आएको छु। ठक्क यो डाँडोल चोकमा ठिक्क म अहिले आइपुगेको छु। यहाँ हाम्रो एकजना दाईलाई चाहिँ मैले भेटेको छु। हाम्रो दाई सबैले चिन्नुहुन्छ उहाँ दाईलाई। ठिक्क आज भेट भएको छ दाईसँग।
नमस्कार, मेरो नाम चाहिँ फागवाङ लिम्बू हो। हाम्रो लाल चेम्जोङ भाइको युट्युब च्यानलमा गएर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। नमस्कार, धन्यवाद।
यहाँनिर हाम्रो पुरानो वार्ड अध्यक्ष हाम्रो खड्क पङदाक दाईसँग ठिक्क भेट भएको छ। उहाँ पनि मेला पुगेर आउनुभएको। हामी ठिक्क यहाँ डाँटोल चोकैमा छौँ है। हामी डाँटोल चोकैमा हेर्न सक्नुहुन्छ, डाँटोल चोकैमा। अनि दाई मेला पुगेर आउनुभएको दाई?
हजुर, मेला गएको थिएँ।
अघि जानुभएको थियो?
अघि गएको, तर गर्मीले पो सकेन, गरम रहेछ।
गर्मी है। जे होस् यो फलाइचा बनाइदिनु हुने उहाँहरूको नाम पनि छ यहाँनिर, स्वर्गीय श्री आइतमाया मादेनको स्मृतिमा, मादेनको ए माग्दैन हो, सरी, स्वर्गीय श्री आइतमाया माङदेनको स्मृतिमा कान्छी छोरी ज्वाइँ नातिनीबाट निर्माण गरिएको, निर्माण मात्रै लेखेको छ, निर्माण गरेको यो फलाइचा।
माग्दैन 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 भन्नु नि।
अब उहाँको मसँग यहाँनिर फागुवाङ लिम्बू दाई।
नमस्कार।
अहिले हामी चाहिँ ठक्क डाँडोल चोकमा छौँ, हेर्दै गर्नु होला, माया गरिदिनु, सपोर्ट गरिदिनु होला। कहाँ पुगेर?
ढङढङ्गेबाट हो
ए ढङढङ्गै गइएन? अनि खै हेलमेट?
ल,
डबल मिनिङ हो होइन, त्यो अहिले सिक्दैछु कि त्यति ऊ पर्फेक्ट छुइनँ, त्यही भएर।
गाडी आयो पछाडि गाडी, ल अगाडि बढौँ।
ल अहिले म चाहिँ डाँडोल चोकैमा छु। ठिक्क हाम्रो दाईसँग आज फेरि अहिले फेरि हाम्रो दाईसँग भेट भएको छ, हाम्रो जर्मन दाईसँग। दाई कहाँसम्म दाई?
म यो घुम्दै अलिक गरम छ र यसो चोकतिर यसो घुम्नु चाहिँ भाइ,
तिर ए चोकतिर चोकतिर भने जस्तै दाई पनि चोकतिर। यसो गाई बस्तु त लिनु आउनुभएको होइन नि?
चोकतिरै। अब त्यो बेला हुन आँट्यो है, बेलाको समय हुन आँट्यो। अब आज चाहिँ अलिकति च्यालेन्जै गरिरहेको छु, अलिकति आइसहरू यसो जिउमा अलिकति यसो लाउने बेला भइसकेको छ, अलिकति आइस बियर चाहिँ होइन कसो भयो होइन, यसो मौसमले च्यालेन्ज।
गर्मी त मान्नुपर्छ नि त आज। ढङढङ्गै मेला जानु भएन?
ढङ्गै मेला जाने चाहिँ भनेको अलिकति यहाँ हाम्रो आज टोल विकासको अलिकति सानो मिटिङ थियो, त्यसैमा अलिकति इङ्गेज भइयो अनि अलिकति टाइम अलिकति गर्न सकिएन।
मैले देखेको थिएँ विकासको
हाम्रो टोल विकासको एउटा सानो एउटा मिटिङ भर्खर भर्खर सकियो, अनि त्यही भएर अलिकति टाइम अलिकति गर्न सकिएन, नभए त जाने भनेर इन्भाइट चाहिँ भएको।
हजुर।
आज चाहिँ जोस् गर्मीलाई पनि अलिकति गरौँ भनेर भनेको, अलिकति यो मिलेन। भाइ के चाहिँ मेरो गाडी पनि आइपुगेको छ, म जोत्न भनेर अब के पो गरौँ यहाँ भाइ।
ए दाई, ए ए हस् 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 ए हस् हस् हस्।
ल एकछिनमा फेरि भेटौँ, जोडिउँ ल भाइ।
अनि डमरू चाहिँ मेला जानु भएन?
मेला गइएन नि, यो किसानको मान्छे अब धान मकै उठाउँदा उठाउँदै पानीको मौसम पनि नराम्रो छ, त्यसैले गर्दाखेरि अब यो पानी अब बल्ल बल्ल के रहेछ त यहाँ हाम्रो भाइले चाहिँ के गर्नु लागेको छ भनेर यसो हेरविचार गर्ने, यसो विचार गर्नु आइएछ यहाँ यसो डाँटो विकासमा।
ए दाइ म त्यस्तो भिडियो चाहिँ होइन कि म भ्लग बनाउँछु यसो, यस आज जस आज हिजो अस्तिको चाहिँ जस गाउँको यसो भ्लग बनाएको, के कस्तो छ के हुँदैछ भनेर त्यति मात्रै हो।
ए राम्रै हो, यसो भाइहरूले गरिदिएको यसो गरेको विकास गरेको चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
हस् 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 दाइ, हस् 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 ल ओके।
ल ओके छ त है।
किन यसरी
यहाँ हुनुहुन्छ हाम्रो चक्रबहादुर मगर काका, यहाँ हुनुहुन्छ हाम्रो पुलबजारे काका। कहाँ पुगेर आउनुभएको? रेस्ट गर्नु आउनु भएको? ए गर्मी भयो
घुम्दै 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 आउँदा बाटोमा भेट भएर बसेको भनौँ न।
घुम्दै आउँदाखेरि काका? ए ल ल ल। यहाँ हुनुहुन्छ हाम्रो फुपा।
के एकदम पार्नु भयो नि।
गर्मी कतिको छ फुपा? फुपा गर्मी कतिको छ?
अरे गर्मी त अब छोडिदिनु नि हौ। अनि गर्मी अब यो के अरे असार लाग्नु आँटिसक्यो। आज कति जेठ 19 गते होइन 20 गते हो आज 19 गते अनि यहाँसम्म आइसकेपछि अब यस्तो छ, रात दिन पानी पर्छ, दिनमा घाम लाग्छ, यस्तै छ जिन्दगी।
आज 19।
कहिले कहिले अब के भन्नु र,
गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
गाह्रो छ, गाह्रो।
घाम पनि डुब्नु आँट्यो, हेर्न सक्नुहुन्छ। घाम डुब्नु आँटेको म तपाईँलाई देखाउँदैछु, हेरिदिनु होला। आधीभन्दा ज्यादा डुबिसक्यो, आधीभन्दा ज्यादा डुब्दैछ। रातो अलिअलि अलिअलि देखिँदैछ। डुब्यो घाम, डुब्यो घाम, डुब्यो घाम। अब रात पर्यो। केटाकेटी खेल्दैछ उता चाहिँ, केटाकेटी यता फोङमा बाई भन्थ्यो, फोङमा बाई।
ल मामा बाई बाई, नानी कुसाङ बाई। आज चाहिँ मैले अब जे होस् लोकल गाउँले हाम्रो डाँडटोलको सबै मैले धेरै थोरै लिएको छु भिडियो। अब रात पनि पर्यो, अब ठिक्क हाम्रो भेनासँग भेट भएको छ, हाम्रो आइतराज श्रेङ भेना छ। अब म चाहिँ भिडियोलाई अन्त गर्न चाहन्छु। अब मेरो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला, सब्सक्राइब गरिदिनु होला। हवस् त आजलाई बाई बाई।